भ्लग। I hope सन्चै आरामै छु साथीहरू, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। साथीहरू, मैले तपाईँहरूलाई अस्ति कलेजको नजिकै ठाउँदेखिको सम्मको भिडियो मात्र देखाएको थिएँ साथीहरू। आज कलेजभन्दा यतातिर आइसकेको छु साथीहरू। तपाईँहरूलाई मैले आज फेरि कलेजभन्दा अगाडिको दृश्य देखाउनका लागि मैले क्यामेरा अन गरेको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ मलेसियाको दामी भ्यू। साथीहरू, फाइनल्ली के अरे कलेजको गेट हो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। मैले अस्ति यो गेटभन्दा उतादेखि चाहिँ भिडियो इन गरेको थिएँ। आज चाहिँ मैले गेटभन्दा यतातिर आएर चाहिँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। यस्तो छ है साथीहरू, मलेसियाको कलेज हो कि आर्मीहरू हो के हो यार, बुझ्नै सकिरहेको छैन त साथीहरू। के जातिहरू जो जेसुकै होस् यार, होइन, जे भए पनि अब हामीलाई नसमाए हुन्छ, कहिले समाउलान् भन्ने डर हुन्छ, नसमाए हुन्छ। कस्तो दामी छ है साथीहरू रोडको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, मलेसियाको रोडको दृश्य। खास यिनीहरू आर्मी हो कि कलेज हो कि के हो कि म त बुझ्नै सकेको छैन साथीहरू। केहरू हो यो चाहिँ, केहरू हो मैले बुझ्नै सकिरहेको छैन। कलेज हो कि कलेज भनौँ भन्दा कलेज जस्तो पनि छ, हस्पिटल हो भनौँ भन्दा हस्पिटल जस्तो पनि छ, आर्मी क्याम्प हो भने आर्मी क्याम्प पनि जस्तो पनि छ साथीहरू। के रहेछ साथीहरू? ल साथीहरू, यहाँनिर खोला छ है साथीहरू, सानो खोला बगिरहेको छ। ए स्नोक स्ट्रिम भन्दै थियो साथीले, कहाँनिर रहेछ हौ स्नोक स्ट्रिम चाहिँ मैले भेट्न सकेको छैन साथीहरू, अझै पनि भेटेको छैन। कि अर्को साइडतिर छ कि साथीहरू? कस्तो दामी छ है साथीहरू। यहाँ चाहिँ काम पनि गर्दो रहेछन्। केहरू हो, के को काम गर्दैछन्? अब त्यो वाल लगाउँदो रहेछन्, दामी बनाउनु लगाएको रहेछन् साथीहरू। यसमा पनि सानो थोरै भए पनि विकसित देश भनेको विकसित देश हो कि साथीहरू यार। हाम्रो देशमा यसरी समृद्धि कहिले बन्छ होला? अब समृद्धि हाम्रै पालामा हो भन्नेहरूले लोक्याइहाले साथीहरू, लोक्याइहाले, आफ्नो पेट भरिहाले। अब के गर्ने, अब कसले ल्याउँछ समृद्धि हाम्रो देशमा साथीहरू? दामी भ्यू छ साथीहरू। क्यामेरा अलि हल्लिरहेको छ होला साथीहरू, सायद म हिलिरहेको छु, क्यामेरा सायद अलि हल्लिरहेको छ होला। यदि क्यामेरा हल्लिएछ भने सो सरी साथीहरू। ए के हो भनेर म अलि माथि पुगेपछि थाहा हुने खालको देखियो है साथीहरू। यस्तो दामी छ है साथीहरू रोडको दृश्य। म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके, लाग्छ। आमा कस्तो दामी साउन्ड छ हौ साथीहरू यार। आमा यो त भित्र खिच्न पाउने भए त झन् दामी रहेछ नि साथीहरू। म अलि माथि पुगेपछि तपाईँहरूलाई मैले क्यामेरा जुम गरेर देखाउने छु है साथीहरू। क्या दामी रहेछ नि यो साथीहरू। भित्र चाहिँ हस्पिटल हो कि क्या हो यो? अलि माथि पुगिसकेपछि चाहिँ के हो भनेर चिनिन्छ होला है साथीहरू। यो जङ्गलमा देखिनु साथीहरू यार, गाह्रो छ यार। के रहेछ ग्राफिकहरू पनि त्यही भित्र जाँदो रहेछ, के रहेछ वास्तवमा?
मेरो यात्रा जारी छ साथीहरू। म कहाँसम्म जानेछु भन्ने म आफैलाई नै थाहा छैन हौ गाइजहरू। पुरा लाइटहरू छ यार साथीहरू यार, के रहेछ हौ यो यार, बुझ्नै सकेको छैन मैले। के हो के साथीहरू वास्तवमा होइन, के रहेछ यसमा? बाइकहरू पनि घुमिरहेछन्। अनि के अरे हस्पिटल हो पनि यार, हस्पिटल ड्रेसमा हुनुपर्ने हो मान्छेहरू, ड्रेसमा पनि छैन साथीहरू। के रहेछ के साथीहरू यो वास्तवमा है, के रहेछ होला, बुझ्नै सकेको छैन साथीहरू। यो कलेज हो कि कलेज हो भने कलेज जस्तो पनि छ, हस्पिटल हो भने हस्पिटल जस्तो पनि छ। के रहेछ हौ साथीहरू यो वास्तवमा? के गर्ने साथीहरू, थाहा नभएको चिज है हेर्दै। म निकै टाढा आएको छु साथीहरू आज चाहिँ है। त्यही भएर साथीहरूलाई अलि राम्रो दृश्य होइन, राम्रो दृश्य देखाउन सकिन्छ कि भनेर निकै टाढा आएको छु साथीहरू आज म। कलेज रहेछ जस्तो लाग्यो साथीहरू। यहाँनिर चाहिँ बोर्ड जस्तो छ, इङ्ग्लिस ए के रहेछ साथीहरू, बुझ्नै सकिएको छैन। अलिकति क्लिनिक हो कि के हो साथीहरू, क्लिनिक जस्तो पनि छ। खिचिरहेछन् साथीहरूले, के हो कुरो? के रहेछ हो, के रहेछ साथीहरू, बुझ्नै सकिएन। यस्तो साइडतिर फिल्म छ र गाडीहरू पार गरेका छन् उताभित्र। यतातिरको दृश्य पनि यस्तो छ साथीहरू। आमा हो, यस्तो दामी ठाउँ हो क्या, यस्तो दामी यार। आमा, मलेसिया भनेको मलेसिया हो कि होइन, जसले जेसुकै भनोस् मलेसिया भने मलेसिया हो। यस मलेसिया भनेको मलेसियै रहेछ है साथीहरू। अझ दामी ठाउँ भएर चाहिँ निकै धेरै हिँडेको छु है साथीहरू। म चाहिँ धेरै हिँडेर धेरै यता आएको छु साथीहरू। गाडी आएको छैन साथीहरू, म एकछिन त्यही भएर यतातिर यताको दृश्य पनि थोरै लिइहालौँ न साथीहरू है। त्यही भएर मैले एउटा रोड पार गरेको छु साथीहरू। कस्तो दामी छ है साथीहरू यताको दृश्य पनि। त्यहाँ आमा हो, त्यहाँदेखि चाहिँ थोरै ल्याउँछु हो साथीहरू यार, त्यहाँदेखि पनि ल्याउने छु है साथीहरू क्लिप यार, पुलदेखि यार। क्या दामी दामी ठाउँ रहेछ यार साथीहरू। यतातिर पो रहेछ नि साथीहरू दामी दामी भ्यूको। के गर्ने साथीहरू, आउनै पाउँदैन, आउनै सकिँदैन होइन, धेरै टाढा छ। त्यही भएर खासै त्यस्तो तपाईँहरूलाई राम्रो भिडियोहरू देखाउन सकिरहेको थिएन। आज चाहिँ फाइनली ढोकै फेरेर आइयो है साथीहरू। यहाँनिर माथि पुलमा चढ्न दिन्छ कि दिन्न होला, दिन्छ भने चाहिँ माथि पुलदेखि चाहिँ दामी दृश्य तपाईँहरूलाई देखाउने छु है साथीहरू। म आज निकै टाढा कहाँ आएको छु कहाँ आएको छु साथीहरू, म आफैलाई नै थाहा छैन। म हुन त अब मलाई अब यो बाटोहरू होइन मलाई टेन्सन छैन, किनकि म अहिले धेरै हिँडिसकेर होला, त्यही भएर होला मलाई सबै ठाउँ बाटोहरू चाहिँ मलाई लगभग लगभग अलिअलि चाहिँ थाहा भइसकेको छ साथीहरू। त्यही भएर मलाई बाटोको त्यस्तो झुक्किने होला भन्ने त्यस्तो टेन्सन चाहिँ छैन साथीहरू। तर पनि म कहाँ छु कहाँ आएको छैन भन्ने म आफैलाई थाहा छैन है। ए स्पिडिङ कहाँनिर रहेछ कि क्या हो, यस्तो छ है साथीहरू, दामी दृश्य छ है साथीहरू। क्यामेरा हल्लिन्छ कि क्या साथीहरू, नहल्लिएको भए दामी देखिन्थ्यो होला साथीहरू। के गर्ने अब हिँड्नु परिरहेको छ। म तिम्रो निम्ति के गर्नु रहेछ कि। ल साथीहरू, थकाइ लाग्यो यार, एकछिन बस्नु पऱ्यो साथीहरू। थकाइ लाग्यो, निकै थकाइ लाग्यो साथीहरू। म यति टाढा आएको छु, त्यही भएर लास्टै थकाइ लागेको छ साथीहरू। अनि बिहान पनि सन्चो सन्चो छैन, बिहान पनि अलिक ठिक छैन, त्यही भएर पनि होला लास्टै थकाइ लागिसक्यो साथीहरू। त्यही भएर म एकछिन यहाँनिर चाहिँ बसेको छु है साथीहरू। अब चाहिँ कहाँ आइयो कहाँ आइयो यार, आमा हो, यस्तो ठाउँमा पनि पुग्यो है साथीहरू। यस्तो दामी ठाउँमा पनि पुग्यो। त्यही भएर साथीहरू तपाईँहरू पनि यता नजिकैतिर हुनुहुन्छ भने आउनु होला, दामी ठाउँ रहेछ, भिजिट गर्नु होला यतातिर दमनखोरातिर। साथीहरू म अब फाइनल त्यो पुलमा जाँदैछु। त्यो पुलमा जान मान्छे जान मिल्छ कि मिल्दैन, सायद बाटो चाहिँ छ साथीहरू होइन, मिल्छ होला। ए यो त कलेज पो रहेछ है साथीहरू, कलेज रहेछ, कलेज रहेछ। अनि यता मेन गेट चाहिँ यहाँ रहेछ साथीहरू, कलेज रहेछ साथीहरू। फाइनली यो कलेज रहेछ भन्ने बुझियो। यहाँ भित्रतिर जान पाउने भए दामी हुन्थ्यो होला हौ साथीहरू यार, है। भित्र जान पाउने भए दामी हुन्थ्यो यार। नेपाली सेक्युरिटीहरू भइदिएको भए सोध्नुहुन्थ्यो। कस्तो दामी छ नि, क्या दामी छ नि साथीहरू है भित्र। कस्तो दामी दृश्य हो साथीहरू। आज म चाहिँ निकै टाढा आएको थिएँ, के भएर पनि हुनसक्छ मैले तपाईँहरूलाई नयाँ नौलो होइन, नयाँ नौलो भ्यू चाहिँ देखाउन पाइयो साथीहरू। यति धेरै टाढा आएको छु कि साथीहरू। त्यो यार मान्छेले यो बाटो जस्तो छ, उतापट्टि त खिच्न पाउने रहेछ, उतापट्टि देख्छ रहेछ क्या हो। कस्तो दामी छ है साथीहरू दृश्य चाहिँ, तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ है साथीहरू, क्या दामी दृश्य छ। यो अर्को साइड हो है साथीहरू, यो अर्को साइड हो। अगाडि मैले देखाएको थिएँ त्यो अर्को साइड हो, यो चाहिँ अर्को साइड हो साथीहरू। यस्तो दामी छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ नयाँ नौलो दृश्यमा आएको छौँ है हामी, नयाँ ठाउँमा आएका छौँ, नयाँ ब्लगका साथ नयाँ ठाउँमा आएको छौँ साथीहरू। आज हामी यति दामी ठाउँ छ है साथीहरू, यस्तो दृश्य भिडियो लिनु खालको ठाउँ रहेछ कि साथीहरू। त्यही भएर निकै धेरै लियो भिडियोहरू पनि। यस्तो दामी छ हौ साथीहरू, यति दामी छ। अब यो भन्दा उताको भिडियो चाहिँ पनि होइन, समय मिलेछ भने योभन्दा पनि उताको भिडियो पनि ल्याउनु है साथीहरू। यहाँनिर पनि एउटा दामी फुटबल ग्राउन्ड रहेछ है साथीहरू, दामी फुटबल ग्राउन्ड रहेछ। यसमा पनि त्यसो क्लिप चाहिँ खासै ल्याउन पाइएन साथीहरू। अब रुमतिर फर्किनको लागि पनि लेट भइसक्यो, धेरै बेर भइसक्यो म हिँड्न लागेको।
त्यही भएर यसको क्लिप चाहिँ खासै ल्याउन सकिएन। त्यही भएर यहाँ छ पुलदेखि मात्रै थोरै क्लिप लिइरहेको छु साथीहरू। यो पुलदेखि लिएको क्लिप हो साथीहरू है। कस्तो छ साथीहरू, मलेसियाको दामी भ्यू होइन। मलेसियाको कुनै गर्छु। म फाइनली पुलदेखि फर्केर गन्तव्यतिर लागेको साथीहरू, किनकि अब म निकै बेर भइसक्यो म हिँड्न लागेको, 1 घन्टा भयो होला साथीहरू। त्यही भएर म चाहिँ अब तर्फ जानको लागि फेरि यो पुलमै रोड क्रस गर्ने छु, किनकि यो पुलमा नै सजिलो हुँदो रहेछ कि साथीहरू, यो पुलमा नै सजिलो भएर पुलको साइड साइडतिर हिँडी जानेछु र पुलको साइडदेखिको भिडियोहरू पनि तपाईँहरूलाई छोटो छोटो क्लिप लिएर आउनेछु साथीहरू। अहिलेलाई चाहिँ यति नै भन्न चाहेँ साथीहरू, किनकि मैले रोड पार गर्ने क्रममा भिडियो बनायो भने कहिलेकाहीँ झ्याम्मै गाडी आउन सक्छ होइन, केही एक्सिडेन्टहरू हुनसक्छ, त्यही भएर यो भिडियो बनाउने छैन साथीहरू। ल साथीहरू, म फाइनली रोड क्रस गरिसकेको छु। अब म मेरो रुमतर्फ जानको लागि यहाँदेखि उरालो लाग्नेछु है साथीहरू। म फाइनली अब रुमतर्फ लाग्नेछु साथीहरू, निकै थकाइ लागिसक्यो साथीहरू। रुममा गएर फेरि खाना बनाएर खानुपर्छ होइन, हुन त अब खाना बनाउने केटाहरू छ, नुहाउनु पऱ्यो, फ्रेस हुनु पऱ्यो होइन साथीहरू, के के गर्दाखेरि नै टाइम गइहाल्छ कि साथीहरू। त्यही भएर चाहिँ अब चाहिँ रुमतर्फ लाग्नेछु साथीहरू। अब रुमतर्फ लाग्दैछु साथीहरू। अब छेउछेउको साइडमा चाहिँ यो लाइट बले पनि खासै मतलब हुँदैन है साथीहरू। यसमा ठुलो ठुलो चाहिँ मान्छेहरूको लागि साइड साइडमा हिँड्नको लागि चाहिँ राखिदिएको हुन्छ, त्यही भएर त्यो साइड साइड नै म हिँडिरहेको छु साथीहरू। अब त्यहाँ तलतिर चाहिँ अब अर्को साइडतिर जानेछु, किनकि यो साइड भनेको अफ साइड हो मेरो लागि होइन, अफ साइडतिर हिँडिरहेको छु म। अनि अहिले अफ साइडतिर उ भयो भने उयोहरू हुनसक्छ साथीहरू। फाइनली यो गाडी आयो भने चाहिँ म चाहिँ त्यता जानेछु है साथीहरू, किनकि गाडीहरू आइरहेको छैन।
साथीहरू, फाइनली म
मेरो साइडमा आइसकेँ। अब यहाँदेखि म सरासर मेरो रुमतर्फ जानेछु। मेरो रुमतर्फ जानु पनि धेरै छ हौ साथीहरू, यार गाह्रो छ यार मलाई। अब मेरो रुमतर्फ जानको लागि पनि धेरै टाढा हिँड्नुपर्छ, गाह्रो छ साथीहरू। म चाहिँ फाइनली अब रुमतर्फ लाग्यो साथीहरू। आजको भिडियो चाहिँ अब खुत्रुङ खुत्रुङ गर्दा यस्तै यस्तै भइहाल्छ, के गर्नु साथीहरू। अब तपाईँहरूले राम्रो होस् या नराम्रो होस् तर पनि यसो माया गरिदिनुहुन्छ, खुसी लाग्छ। यति धेरै खुसी छु साथीहरू तपाईँहरूप्रति म। यदि त म प्रति कुनै कमी कमजोर गलतहरू भइरहेको छ भने क्षमा चाहन्छु साथीहरू। के गर्नु साथी, गर्नु परदेशको ठाउँमा यस्तो गाह्रो छ साथीहरू। एउटा टक्क होइन साथीहरू, भ्लगर बनाउने साथीहरू भइदिएको भए पनि अलिक सजिलो हुन्थ्यो होला। भ्लगर बनाउने साथी पनि छैन। अब त्यो केटालाई अब जाउँ भनेर एक दुई दिन ल्याइयो, चासो गर्छ कि भनेर, अब केटा चासै गर्दैन, खतम छ। यति मिठो दृश्य छ साथीहरू। म अब त मेरो रुमतर्फ जानका लागि उरालो उरालो चढिसकेँ है साथीहरू, उरालो उरालो झरिरहेको छु। यतातिर चाहिँ आज पनि हल्का बादल छ साथीहरू, त्यही भएर चाहिँ खासै त्यस्तो क्लियर चाहिँ देखिँदैन क्या साथीहरू, त्यस्तो क्लियर देखिरहेको छैन यतातिर क्यामेरा चाहिँ। यतातिर पछाडि साइडको चाहिँ राम्रो देखिन्छ, अगाडि साइडमा चाहिँ साइडतिर चाहिँ त्यस्तो राम्रो देखिरहेको छैन कि साथीहरू आज पनि। उतातिर किनकि बादल छ, आज बादल छ, त्यही भएर पनि हुनसक्छ साथीहरू। यो बिल्डिङ यस्तो दामी रहेछ है साथीहरू, आमामामा हेर्नु त साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यस्तो दामी छ यार साथीहरू। यार एउटै क्वालिटीको छ कि पुरै तिनवटा चारवटा छ, पुरै एउटै क्वालिटीको कि, यो एउटा होइन, यो एउटा, अनि यताको बिचको एउटा, यो एउटा, पुरै एउटै क्वालिटीको छ कि साथीहरू। क्या दामी है साथीहरू, यति अग्लो बिल्डिङ छ हौ साथीहरू यार, पुरै एउटै क्वालिटीको। पार्किङ साइड पार्किङ सब पार्क होला, यस्तो दामी दामी बिल्डिङहरू छ साथीहरू मलेसियामा। ल साथीहरू, फाइनली म अब तपाईँहरूसँग बिदा लिने अन्तिम अन्तिम ठाउँमा आइसकेको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, बिदा लिनुभन्दा अगाडि तपाईँहरूलाई मैले मिठो दृश्य होइन, यो गार्डन होइन साथीहरू, मलेसियाको गार्डन हो, is garden होइन, यस्तो दामी छ साथीहरू। यो दृश्यहरू देखाएर तपाईँहरूसँग मैले बिदा लिनेछु साथीहरू। थोरै अगाडि गएर मैले यहाँ क्याम्पस छ, त्यो क्याम्पसभित्रको दृश्य थोरै तपाईँहरूलाई क्लिप देखाएर म तपाईँहरूदेखि बिदा लिनेछु साथीहरू। यो गाडीले साइड लाइट बालिरहेछ म्याम पाका यार, म त साइड लाइट बालिरहेछ, अनि त्यही भएर रोड क्रस नगरेको, झन् अब माथितिर जाने पो रहेछ साथीहरू।
नदेखिने रहेछ साथीहरू यो भित्र पनि। नत्र पनि यो भित्रको दृश्य एकछिन तपाईँहरूलाई देखाउँ भनेर क्यामेरा अन गरेको साथीहरू, तर पनि यो भित्रको दृश्य नदेखिने रहेछ कि साथीहरू है। यहाँनिर यस्तो छ कि साथीहरू, पुरा यस्तो छ कि साथीहरू, मात्रै यस्तो छ, हेर्न सक्नुहुन्छ होला, नदेखिने रहेछ साथीहरू। यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। यदि तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने होला, पनि तपाईँहरूसँग जोड्ने कोसिस गर्नेछु। यति भन्दै आजको भिडियोदेखि बिदा लिन चाहन्छु। Thanks for watching for my vlog video. Bye bye everyone.